गुरु खै?
को मेरो गुरु?
मिलनको धुपौरे हेर्नुहोस् त, तँलाई थाहा नभएर कसलाई हुन्छ त?
तिमीहरू पनि सधैँ मजाक मात्र गर्छु यार।
होइन हौ, के हो तँलाई आज फेरि?
खोइ के भन्नु यार तिमीहरूलाई, नसोचेको कुरा भयो।
के भयो के भयो भन न भन।
खोइ के भन्ने भन्ने यार, मिलन दादाको घरबाट दुःखदको खबर सुन्यो।
कस्तो दुःखद खबर आयो? अनि मिलन चाहिँ खै त?
मिलन दाईको बुवा खस्नु भएछ, दा अहिले रुममै हुनुहुन्छ।
ओहो मनिष, तिमी गइहाल त, दुःखको खबर आएछ।
हो नि भड्डा, त्यसैले नराम्रो लागेर यहाँ बसेको।
हो र? जाम जाम जाम, राकेश दाईहरूलाई भन्न जाम।
जाउँ जाउँ जाउँ।
जाम जाम जाम।
राकेश भाइ, जाउँ है बडा, बेलमा डबल हुन्छ हौ। भित्र भित्र। होइन केटो, हत्यारा आएर तिम्रो के भयो? बोलै त मलाई।
दाई, मिलन त शोकमा परेछ नि।
ए हो र, हत्तेरिका खत्तम भएछ नि यार। आयो, म चिनालाई पनि बोलाउँछु ल। त्यहाँ पनि के सुन्नु पर्यो यार यस्तो समयमा यार। ए भाइ,
हेलो, हजुर,
तिमी कहाँ छौ बाबु?
म यहाँ मार्केटतिर आएको छु कि अलिकति सामान सिद्धिएको थियो अनि मार्केटतिर आएको छु। किन, के भएर?
ए लौ न, मेरो रुममा छिटो आउनु पऱ्यो के?
होइन, म अहिले बाहिर छु, अहिले छिटो आउन त मिल्दैन। किन, के भएर आत्तिएर बोलाउनु भयो मलाई?
ए होइन, हाम्रो मिलन भाइको छ नि, मिलन भाइ अलिक शोकमा परेछ के,
के परेछ?
अलिक दुःखमा परेछ क्या अहिले,
के दुःख परेछ?
शोकमा परेछ क्या भाइ मिलन भाइ,
ओहो, अनि कहाँ छ त मिलन अहिले?
रुमतिरै छ अरे।
लु दाजु, लु दाजु, त्यहाँ के अरे उसलाई गाह्रो परेको भनेर त्यसो अवस्थामा त एक्लै छोड्नु पनि हुँदैन। अब कहिले त्यहाँ गइहाल्नु दाजु, बुटुलुक्क गइहाल्नु, गइहाल्नु।
ल ल, हामी जाँदैछौँ कि, तिमी कतिखेर आउँछौ? ल छिटो आऊ है ल।
ल ल ल, म आउँदैछु, तपाईँहरू गइहाल्नु है, नछोड्नु है, एक्लो नछोड्नु उसलाई।
ल है त, ल ल
ल।
ल जाउँ त भाइ, चिनान आउँदै गर्छ। ल जाउँ जाउँ जाउँ। मिलन, ए मिलन।
मिलन?
हजुर
अनि भाइहरूले त मलाई दुःखको कुरा सुनायो त हौ।
हो नि दाजु, अस्ति भर्खर छुट्टीबाट आउँदा राम्रै थियो, हेर्नु न के भयो भयो। मैले नि यस्तै खबर सुने, बुवाको मुख पनि हेर्न नपाइने भयो। दाजु म त घर जानु पर्यो, घर जाने मिलाइदिनु पर्यो हजुरहरूले। म त घर जानु पर्यो जसरी भए पनि, म त एक्लो छोरो हो, मेरो त कोही छैन।
अब तिमी धेरै पिर नमान है, यो तिमीलाई हामीले सबैलाई हुने कुरा हो होइन। अब हामी गएर बुढोसँग कुरा गर्छौँ, साउसँग होइन। अब साउले के भन्छ, अब तिमी घर जाने कुरा गर्दैछौ, अब हामी तिन भाइ जान्छौँ होइन, बुढोसँग कुरा गर्छौँ। अब भर्सक बुढोलाई हामी कर गर्छौँ, फकाउँछौँ, सम्झाउँछौँ होइन, छिटो पठाइदियो त्यो भाइलाई अप्ठ्यारो छ भनेर भन्छौँ है। अब बुढोले के भन्छ के गर्छ, अब हामी अहिले जान्छौँ नि, बुझेर आउँछौँ।
ल जाऊँ न त, सबैजना मिलेर मुदिरलाई भनौँ।
हुन्छ दाजु, ल जाऊँ न दाजु।
ल ल मिलन, हामी गएको है।
ल दाजु ल, मेरो काम चाहिँ गरिदिनु होला, म त जसरी नै घर जान्छु।
ल
ल ल।
تعال تعال.
सलाम अलैकुम मुदिर।
सलाम अलैकुम मुदिर।
السلام عليكم مدير.
سلام سلام. ايش مشكلة؟ 3 نمر ليه زينك؟ ايش مشكلة؟ ايش مشكلة راكيش؟ ايش مشكلة؟
هذا ميلان.
أيوه
بابا موت.
والله؟
أيوه.
هو بابا موت متى؟
هذا أمس موت، بلد موت.
علي
أيوه مدير، أيوه موت
هو بابا موت؟
أيوه مدير.
الحين ميلان وين في؟
ميلان غرفة.
غرفة موجودة الحين؟
أيوه.
أيوه طيب.
هو ابغى بلد نيبال، ابغى روح نيبال سفر.
متى؟
اي وقت هو اليوم يبغى روح.
والله مشكلة، مرة مشكلة. شوف يا راكيش، الحين هو في مشكلة أنا معلوم، لكن ايش سوي أنا الحين؟ طيارة ما في، أنت معلوم صح؟ هذا كله في طيارة، لكن هذا أنت هذا حكومة في مشكلة، الحين كله وقف، كيف أنا بدي؟ كلم أنت.
هو واحد ولد، هو أخو ما في، هو واحد بس. هو يبغى رو سورة رو بلد، أبغى رو بيت.
شوف راكيش، الحين أنا غلف أوزا، لكن إيش سوي الحين؟ شوف طيارة ما في، حقي حكومة ما في مشكلة، ما في مشكلة، لكن أنت حكومة مشكلة الحين، كله وقف، طيارة ما في، كيف أنا بدي؟ مرة مشكلة، مرة مشكلة. إن شاء الله أنا شوف، أنا سوي ترتيب، أنا شوف، أنا كلم سوا سوا هذا حكومة نفر وسوي ترتيب إن شاء الله على طول بكرة بعد بكرة أنا بدي. طيب
أيوة مدير، أنت ترتيب هو يبغى رو سورة.
إن شاء الله،
هو لازم أنت أنا كلامي كل نفر سوي مساعد ميلان مشكلة الحين. هو يبغى رو سورة بيت، هو يبغى سوق بيت.
أيوه لازم ترتيب.
إن شاء الله، إن شاء الله أنا ترتيب، أنا ترتيب إن شاء الله، أنا كلم بكرة.
أيوه مدير.
طيب
أوكي أوكي أوكي، السلام عليكم.
طيب السلام عليكم
يلا
روح علينا.
مدير.
يلا.
شكرا شكرا شكرا.
أوكي السلام عليكم مدير.
وعليكم السلام. طيب أروح كل نفر. مرة مشكلة ممكن. أنا ترتيب، أنا شوف، لكن إيش سوي الحين كله في الدنيا مشكلة الحين، لكن هذا نيبال حكومة مشكلة مرة، هذا كله وقف، كيف أنا بدي نفر؟ إن شاء الله أنا تو شوف، أنا شوف إن شاء الله. مشكلة هو هذا بابا موت مرة مشكلة، بابا موت مرة مشكلة، والله والله مشكلة. هذا ممكن هو إيش سوي الحين ما في معلوم. إن شاء الله أنا أروح بس خلاص. ميلان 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 ميلان، एकछिन उठ।
हजुर, साह्रै टाउको दुखिरहेको छ।
मिलन उठ त। राकेश दाजुले फोन गर्नुभएको थियो मलाई, खोइ मलाई त के के सुनाउनु भयो, के के सुनाउनु भयो, खोइ मिलनको त यस्तो यस्तो भयो भन्दै हुन्थ्यो। मलाई पनि साह्रै टेन्सन लाग्यो। सामान लिन गएको थिएँ, सामानै नलिकन कुद्दै आएको म।
हो नि चिरन, हिजो अस्तिसम्म मैले फोन गर्दा राम्रै हुन्थ्यो, राम्रोसँगले बोल्नुहुन्थ्यो। खोइ के भएको रहेछ, मलाई नै दशा लागेको रहेछ। अब के गर्ने यो टाइममा, कसरी घर जाने, घरमा पनि कोही छैन, म एक्लै हो। खोइ के गर्नु गर्नु, मेरो दिमागले काम गरेको छैन। जसरी म त घर जानु छ चिरन, मलाई त घर पठाइदेऊ, म त घर जाने हो चिरन, म घर जाने हो।
हेर मिलन, धेरै टेन्सन नलेऊ, धेरै तनावमा नबस। अब जे हुनु भइ नै हाल्यो। अब यहाँ तिमी तनाव लिएर टेन्सन लिएर पनि हुँदैन, आफूले आफूलाई सम्हाल्न पर्छ है।
कसरी सम्हाल्ने यार, बुवाको मुख पनि हेर्न पाइएन।
आफूले सम्हाल। हेर मिलन, आफूले सम्हाल, आफूले सम्हाल। हो, तिमीलाई के परेको छ त्यो मैले पनि महसुस गर्न सक्छु, महसुस गरेको छु मैले पनि। के अरे हामीले पनि कुरा गर्छौँ, मुदिरसँग कुरा गर्छौँ, राकेश दाजुहरूले कुरा गर्नुभएछ, खोइ मुदिरले खोइ के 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 भन्यो अरे, म पनि गएर कुरा गरौँला उसँग। तिमी टेन्सन नलेऊ, आफूले आफूलाई सम्हाल। हामी छौँ यहाँ, हामी छौँ नि यहाँ है।
म त घर जाने, मलाई त घर पठाइदियो।
हेर, हामी विदेश हिँडिसकेका मान्छेले सबै कुरा त्यागेर हिँड्नुपर्छ। तिमीलाई पनि यो कुरा थाहा छ त, सबै कुरा त्याग्नुपर्ने हुन्छ। अब आफ्नो देशमा भए पो सडनली गएर गर्नु भन्ने त, अब अर्काको देश हो, त्यही माथि यत्रो कोरोनाको छ्याप्ती छ। अहिले दुनियाँ विदेशमा अरू अरू देशमा फ्लाइटहरू खुलिसके, हाम्रो नेपाली अहिलेसम्म फ्लाइट खुलेको छैन। कति गाह्रो छ यो टाइममा हेर त। अहिले हेर मिलन, आफूले आफूलाई सम्हाल। तिमी जसरी अहिले रोएर यसरी तनावमा बसिरहेको छौ, यस्ता नेपाली हजारौँ छन्, हजारौँलाई बितेको छ, अहिले नेपाल जान पाएका छैनन्, एमबिसीमा त्यत्तिकै बसेका छन्, रोएर बसेका छन् मान्छेहरू, केही खान पाएका छैनन्, सडकमा छन्, उनीहरूको घरमा यस्तै नै इस्यु भइरहेको छ, सबैलाई परेको छ। हामी विदेशी हौँ, विदेश हिँडेका छौँ, हामीले धेरै कुरा भोग्न पर्छ, धेरै किसिमका बाधाहरू आइपर्छन् हामीलाई, तर हामीले आफूले आफूलाई कन्ट्रोल गर्नु पर्यो। अब तिमी आफै स्ट्रङ भएनौ भने अब घरमा जति जे छन् उनीहरूलाई गर्ने पनि त तिमी हौ नि त, होइन र? आफूले आफूलाई सम्हाल, हेर, आफूलाई कन्ट्रोल गर। हामी पनि यी छौँ होइन। अब हामी गर्न त के नै सक्छौँ र तिम्रो लागि हौसला दिन सक्छौँ, बस त्यति नै हो। आफूले आफूलाई चाहिँ एकदम स्ट्रङ बनाएर राख, त्यस्तो उयसमा टेन्सनमा नआऊ। अब जे हुनु भइहाल्यो। म पनि यही कामना गर्छु, बुवाले स्वर्गमा बास पाउन्, यही कामना गर्छु है। टेन्सन, धेरै टेन्सन नलेऊ, एकदम आफूले आफूलाई स्ट्रङ बनाऊ है।
कस्तो जिन्दगी रहेछ मेरो। बुवालाई अन्तिम इच्छा पनि पुरा गर्न सकिनँ, हेर्न पनि पाइनँ। मेरो त जिन्दगी त धिक्कार रहेछ। बुवालाई अब कसले बुवा कहाँबाट खोज्ने, बुवा कहाँ पाइन्छ र अब फेरि बुवालाई गइसकेपछि पाइँदैन। बरु कामसाम त पाइन्छ। म त घर जान्छु साथी, म त घर जसरी भए पनि जाने हो।
हेर, आफूले आफूलाई सम्हाल। मैले सकेसम्म मुदिरसँग गएर कुरा गरौँला, पठाउँला। यदि भइहाल्यो भने ठिक छ, भइहालेन भने पनि तिमी आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ। सधैँभरि आफूले आफूलाई कमजोर बनाएर हुँदैन, जे हुनु भइसक्यो, बुझ्यौ? आफूले आफूलाई सम्हाल। तिमी अहिले रेस्ट गर, तर टेन्सन चाहिँ बिल्कुल नलेऊ। हामी छौँ यहाँ, म मुदिरसँग गएर कुरा गरेर आउँछु है त। ल रेस्ट गर, रेस्ट गर।
ल।